सत्तारूढ दल हुन् अथवा प्रतिपक्षी दल हुन्, साना दल हुन्, कसैले पनि यो कुरालाई सिरियसली लिएर नेपालको सार्वभौमसत्तामाथिको प्रहार हो भन्ने ढङ्गले कसैले पनि विरोध गर्ने आँट गरेनन्। अनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले हिजो सरकार लिपुलेख कहिले फिर्ता लिने, यद्यपि सिङ्गो कालापानी कहिले फिर्ता लिने भनेको भए पनि हुन्थ्यो, तर के भने अहिले चाहिँ लिपुलेख चाहिँ त्यो नेपाल र चीन बिचको चाहिँ सीमामा पर्छ कि, त्यो इन्डिया र चाइनाको बिचको सिमाना होइन। यो सरकारलाई त्यो जमिन किन त्यसरी व्यवहारिक छोड्न खोजेको, किन त्यो इन्डियाले चाहिँ अतिक्रमण गर्दाखेरि इन्डियाले मेरो भन्दाखेरि पनि तिमीहरू चुप लाएर बसेको, त्यो एउटा चाहिँ क्वेसन गर्नको निमित्त म हिजो चाहिँ 12 बजे सिंहदरबारको दक्षिणी गेटमा त्यही ब्यानर लिएर म पुगेको थिएँ। अब त्यो चाहिँ मैले त्यो देखाउने बित्तिकै मैले नारा पनि लगाउनु नगएकन एकदम आकस्मिक रूपमा उनीहरूले 1-2 मिनटकै अन्तरमा अब झापझुप पारिहाले होइन, समाते। एउटा त इन्डियाको हेपा प्रवृत्ति, अनि अर्को चाहिँ नेपालीहरूको दास मनोवृत्ति र आफ्नो सार्वभौमसत्ताप्रति सचेत नभएको र इन्डियासँग अत्यन्तै डराएको। हाम्रा मान्छेले चाहिँ हामीले नक्सा निकाल्यौँ है, तपाईँको जानकारीका लागि यो दिएका छौँ भनेर चाहिँ कसैले पनि आँट गरेनन् के। ल, इन्डियाले 2019 को नोभेम्बर 2 मा उसको नक्सामा हाम्रो जमिन राख्यो, ल उसलाई त दिने आँट गरेनन्, तर सार्क सचिवालय यहीँ छ, सचिवालय मार्फत चाहिँ सबै देशमा पुर्याउने भनेको भए पनि त्यहीँबाट जान्थ्यो। अनि चिनलाई त हाम्रो दूतावास मार्फत दिन सकिन्थ्यो, अथवा चिनिया दूतावासको प्रतिनिधिलाई बोलाएर हामीले औपचारिक रूपमा तपाईँहरूलाई यो हाम्रो नक्सा दिएका छौँ भन्न सकिन्थ्यो। नक्सा त म प्रेसमा भरे पनि छापिदिन्छु, भोलि पनि छापिदिन्छु, 1-2 घन्टाको कुरा हो, छापिहालिन्छ।
नक्सा मात्रै निकालेर त भएन होला नि त।
नक्सा मात्रै निकालेर भएन। म चाहिँ मेरो पहिलो प्रयास के हुन्छ भने उहाँले इन्डिया शब्द प्रयोग गर्नुभएको छैन, म कालापानीमा रहेको विदेशी सेना हटाउँछु। शुक्लाफाँटा क्षेत्रमा कञ्चनपुरको त्यहाँ पनि इन्डियाली चाहिँ किसानहरूले नेपाली भूमिमा आएर चाहिँ खनजोत गरेर बाली लगाएको र त्यो कुरामा हामी अब चाहिँ वार्ता गर्छौँ।
हो।
उनीहरूले लुट्न चाहिँ अतिक्रमण गर्न चाहिँ वार्ता गर्नु परेन, सोध्नु परेन। अनि अब उनीहरू आएर बसिसके, अब त्यसलाई हटाउन चाहिँ वार्ता गर्नु पऱ्यो। त्यो वार्ता पनि फेरि अब इन्डियाले अब भोलि भोलि पर्सि भन्छ, लम्बाइको लम्बाइ गर्छ। चुच्चे नक्सालाई विकास नगर्ने, अन्तर्राष्ट्रिय रूपमा त्यो पठाउँदै नपठाउने, उनीहरूलाई डर के भयो भने संयुक्त राष्ट्रसङ्घमा दर्ता गरिदियो भने इन्डियालाई गाह्रो, दाबी गरेको कुरा नेपालले पनि दाबी गर्यो, भोलि त्यो कुरा अन्तर्राष्ट्रिय मञ्चमा पुग्दाखेरि त सबै प्रमाण त हामीसँग छ। इन्डिया डराएको हामीसँग होइन कि हाम्रो प्रमाणसँग हो कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब इन्डियासँगको सम्बन्ध सुधार्ने हाम्रो प्रधानमन्त्रीले हो भने चुच्चे नक्सालाई अगाडि नबढाउने, बिस्तारै, अनि त्यो त मिस्टेक भएछ भन्ने हिसाबले अब हेर्नु, यो मन्त्रीस्तरीय निर्णय मात्रै भएको भए यो उहिल्यै सिद्धिसक्थ्यो। यो त के अरे सिङ्गो संसदले दुई तिहाई पनि होइन, पूर्ण बहुमतले पारित गरेको हो नि त त्यो कुरालाई। त चुच्चे नक्सालाई चाहिँ 100 रुपियाँको नोटमा जुन हाम्रो नेपालको पुरानो नक्सा छ त्यो अद्यावधिक गरेको नक्सा त्यसलाई चाहिँ रिप्लेस गर्ने, त्यसको सट्टामा त्यो राख्ने भन्ने निर्णय भइवरी। अनि त्यो चाहिँ के भन्छ टेन्डर आह्वान गर्दाखेरि चिनले टेन्डर पार्यो र चिनलाई चाहिँ त्यो अब सबै प्रक्रिया पुरा गरेर उसलाई चाहिँ जिम्मा दिइयो। त्यो चुच्चे नक्सा छापिएर आएन भने प्रष्ट थाहा हुन्छ कि इन्डियाको दबाब चाहिँ नेपाल सरकारले सामना गर्न सकेन। मेरो नजरमा तुलनात्मक रूपमा राष्ट्रवादी नेता उनले चुच्चे नक्सा निकाले, उनले 100 रुपियाँको नोटमा चाहिँ के अरे यो अद्यावधिक नक्सा निकाल्छु भनेर चाहिँ अब त्यो टेन्डरमा पनि त्यो समस्या समाधान भइसकेको छ, अब कहिले आउँछ भनेर भन्ने कुरा मात्रै हाम्रो प्रतीक्षाको विषय छ।
राष्ट्रवादी नेता।
र उनले चिनसँग पारवहन बिन्दु पनि खोले, पारवहन सम्झौता पनि गरे। अब इन्डियाबाट मात्रै होइन, हामीले चाइनाबाट पनि सामान ल्याउन सक्छौँ। इन्डियाले चाहिँ नाकाबन्दी गर्यो भने हाम्रो विकल्प हाम्रो चाहिँ यो के भन्ने कानुनी रूपमै हामी चाहिँ चिनिया मार्ग प्रयोग गरेर हामी सामान ल्याएर आफ्नो व्यवसाय व्यवहार चलाउन सक्छौँ। अनि यो कुराले चाहिँ अब तुलनात्मक रूपमा, किनभने यी दुइटै कुरा र अहिले पछिल्लोचोटि उनले चाहिँ बिआरआईसँग सम्झौता पनि गरे, यो समेत चाहिँ यो देशको हितमा छ।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हिजो पक्राउ पर्नुभयो,
परे
यो विषयबाट जाउँ न सर, कसरी पक्राउ पर्नुभयो हिजो, किन पक्राउ पर्नुभयो?
खास गरी चाहिँ 2015मा इन्डियाको प्रधानमन्त्री र तत्कालीन अब चिनिया प्रधानमन्त्री, मैले चाहिँ चिनिया प्रधानमन्त्री तत्कालीन किन भनेको भने चिनिया प्रधानमन्त्रीको फेरबदल भइसक्यो, अब इन्डियाको प्रधानमन्त्री चाहिँ लामो समयदेखि नरेन्द्र मोदी नै हुनुहुन्छ। उनीहरूको बिचमा चाहिँ लिपुलेकबाट व्यापारिक मार्ग खोल्ने र त्यहीँबाट चाहिँ कैलाश मानसरोवर जाने बाटो पनि त्यसलाई बनाउने भन्ने एउटा एग्रिमेन्ट भयो। संयुक्त प्रेस विज्ञप्तिमा त्यो कुरा उल्लेख गरियो। अनि त्यति बेला नेपालले कूटनीतिक नोट पनि पठायो, तर त्यसको फलोअप चाहिँ नेपालले गर्न सकेन। र अहिले फेरि गएको डिसेम्बर 18मा इन्डियाको चाहिँ यो सुरक्षा सम्बन्धी सल्लाहकार अजित डोभाल र चीनको विदेश मन्त्री वाङ यीका बिचमा एउटा सहमति भयो भन्ने कुरा चाहिँ इन्डियाले चाहिँ उसको फरेन मिनिस्ट्री मार्फत एउटा विज्ञप्ति निकाल्यो। त्यसमा चाहिँ लिपुलेकको नाम उल्लेख नगरिकन 2020देखि अवरुद्ध भएको, कोभिडका कारण अवरुद्ध भएको कैलाश मानसरोवर मार्ग खुला गर्ने सहमति भयो भन्ने कुरा आयो। र त्यो कैलाश मानसरोवर मार्ग चाहिँ हाम्रो नेपालको दार्चुला जिल्लाभित्र 19 किलोमिटर बाटो चाहिँ हाम्रो भूभागमा बनेको छ। त्यो लिपुलेकमा गएर टुङ्गिन्छ अथवा लिपुलेकबाट तिब्बतको चाहिँ जुन सडक हो त्यहाँ जोडिएपछि त्यो त्यहाँबाट चाहिँ मानसरोवर जाने यात्रुहरू त्यसलाई प्रयोग गर्छन्। र त्यो त हाम्रो जमिन हो। अनि हाम्रो जमिनमा इन्डिया र चाइना मिलेर आफू खुसी उनीहरूले व्यवहार गरे। त्यसबाट नेपाली सार्वभौमसत्ताको अपमान भयो, भौगोलिक अखण्डता क्षतविक्षत भयो। यो चाहिँ नेपाल सरकारले यो सुन्ने बित्तिकै यो कुरा उठाउनु पर्थ्यो। तर नेपाल सरकारले के भन्यो भने सरकारी प्रवक्ताले नै यो इन्डिया र चाइनाको प्राविधिक कुरा हो, यसले हामीलाई खासै असर गर्दैन, हामीले चाहिँ छलफलका बुँदाहरू चाहिँ गम्भीरतापूर्वक हेऱ्यौँ अनि हामीलाई असर पर्ने हामीले देखेनौँ, यो चीन र इन्डियाको प्राविधिक कुरा हो
हिजो त्यो विषय
भन्ने कुरा आएपछि त्यसको विरोध भयो। विरोध त के भने सामाजिक सञ्जालमा विरोध भयो। अनि तर के भने कुनै पनि सत्तारूढ दल हुन् अथवा प्रतिपक्षी दल हुन्, साना दल हुन्, कसैले पनि यो कुरालाई सिरियसली लिएर नेपालको सार्वभौमसत्तामाथिको प्रहार हो भन्ने ढङ्गले कसैले पनि विरोध गर्ने आँट गरेनन्। अनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले हिजो सरकार लिपुलेक कहिले फिर्ता लिने, यद्यपि सिङ्गो कालापानी कहिले फिर्ता लिने भनेको भए पनि हुन्थ्यो, तर के भने अहिले चाहिँ लिपुलेक चाहिँ त्यो नेपाल र चीन बिचको चाहिँ सीमामा पर्छ कि, त्यो इन्डिया र चाइनाको बिचको सिमाना होइन।
त्यो कुरामा असहमति जनाउँदाखेरि चाहिँ हिजो यहाँ पक्राउ पर्नुभयो।
अनि मैले चाहिँ अब यो सरकारलाई त्यो जमिन किन त्यसरी व्यवहारिक छोड्न खोजेको, किन त्यो इन्डियाले चाहिँ अतिक्रमण गर्दाखेरि इन्डियाले मेरो भन्दाखेरि पनि तिमीहरू चुप लाएर बसेको, त्यो एउटा चाहिँ क्वेसन गर्नको निमित्त म हिजो चाहिँ 12 बजे सिंहदरबारको दक्षिणी गेटमा त्यही ब्यानर लिएर म पुगेको थिएँ। अब त्यो चाहिँ मैले त्यो देखाउने बित्तिकै मैले नारा पनि लगाउनु नगएकन एकदम आकस्मिक रूपमा उनीहरूले 1-2 मिनटकै अन्तरमा अब झापझुप पारिहाले होइन, समाते। समातेपछि त्यहीँ भित्रपट्टिको कोठामा केही बेर राखेर अनि सिंहदरबार प्रहरी वृत्तमा लगेर राखियो।
कति घन्टा बस्नुभयो?
6 घन्टा बसेँ म।
होइन सर, यो यति बेला अब इन्डियाले त चुच्चे नक्सालाई, नेपालको यो चुच्चे नक्सालाई त्यसरी वैधानिकता दिनुभएको छैन, दिएको छैन। अब चाइनाले पनि यो उहाँहरू बिचको जसरी यो कैलाश मानसरोवर जाने बाटोमा उहाँहरूले सम्झौता गर्दै गर्दा चाइनाले पनि एकपटक पनि सोध्ने प्रयास पनि गरेनन्, सोधेनन् पनि। यो किन होला सर?
यो चाहिँ एउटा त इन्डियाको हेपा प्रवृत्ति, अनि अर्को चाहिँ नेपालीहरूको दास मनोवृत्ति र आफ्नो सार्वभौमसत्ताप्रति सचेत नभएको र इन्डियासँग अत्यन्तै डराएको होइन। जस्तो
चाइना पनि के अब भारतसँग त्यहाँ मिलेको, नेपाललाई वास्ता नगरेको जस्तो देखियो।
एउटा त चाइनाको चाहिँ एउटा पक्ष संसारले थाहा पाएको कुरा के भने चाइना व्यापारिक मुलुक हो, उसले व्यापार पहिले हेर्छ, उसको प्राथमिकतामा व्यापार छ। लिपुलेकबाट के भयो, इन्डियासँग यो सीमापार व्यापार पनि भयो, अर्को चाहिँ धेरै ठुलो सङ्ख्यामा इन्डियाका धार्मिक तीर्थयात्रीहरू चाहिँ त्यो बाटो भएर चाहिँ मानसरोवर पुग्ने भए। मानसरोवर चाहिँ लाखौँको सङ्ख्यामा भन्ने के भन्ने करोडौँको सङ्ख्यामा पुग्दाखेरि त त्यसले चाहिँ त पर्यटनमा त धेरै ठुलो चाहिँ सकारात्मक then दिने भयो नि त, पैसा कमाउने भए, आर्थिक पक्ष जोडियो त्यो पर्यटनसँग। अनि उसले त्यतापट्टि हेऱ्यो। अनि तर हाम्रो कुरा चाहिँ के भने हो, हामीले गुनासो गर्ने ठाउँ छ, चाइनाले चाहिँ हामीले चाहिँ नक्सा निकालेको, चुचे नक्सा निकालेको देख्दा देख्दै थाहा पाउँदा पाउँदै, जस्तो व्यवहारिक रूपमा तपाईँ हेर्नु न, तपाईँको चाहिँ काका अथवा चाहिँ बडाबाको घरमा चाहिँ उसको छोराको बिहा हुने भयो, तपाईँ त्यो फ्यामिलीमा क्लोज नै हुनुहुन्छ, तर तपाईँलाई कार्ड आएन, अनि तपाईँ जाने कि नजाने एउटा पक्ष के यसो हेर्दाखेरि। अनि उनीहरूले भन्छन् घरकै कुरा त तँलाई किन बोलाउनु पऱ्यो, तर तपाईँलाई त्यो आफ्नो अस्मितामाथि प्रहार भएको लाग्यो, सबैलाई कार्ड दिने मलाई नदिने, मलाई बोलाएर पनि भनेन बिहामा आउनु है भनेर पनि भने जस्तै। अब यहाँ चाहिँ हाम्रा मान्छेले चाहिँ हामीले नक्सा निकाल्यौँ है, तपाईँको जानकारीका लागि यो दिएका छौँ भनेर चाहिँ कसैले पनि आँट गरेनन् के। ल इन्डियाले 2019 को नोभेम्बर 2 मा उसको नक्सामा हाम्रो जमिन राख्यो, ल उसलाई त दिने आँट गरेनन्, तर सार्क सचिवालय यहीँ छ, सचिवालय मार्फत चाहिँ सबै देशमा पुर्याउने भनेको भए पनि त्यहीँबाट जान्थ्यो। अनि चिनलाई त हाम्रो दूतावास मार्फत दिन सकिन्थ्यो, अथवा चिनिया दूतावासको प्रतिनिधिलाई बोलाएर हामीले औपचारिक रूपमा तपाईँहरूलाई यो हाम्रो नक्सा दिएका छौँ भन्न सकिन्थ्यो। अब 2023 मा उसले चाहिँ नक्सा निकाल्दा, चिनले निकाल्दा, ए 24मै हो सुरुतिरै त्यो संस्करणको जुन नक्सा निकाले पछिल्लो, त्यसमा चाहिँ चुच्चे नक्सा थिएन, पहिलेकै नक्सा थियो छिमेक देखाउँदाखेरि। अनि हाम्रो गुनासो यहाँ रोइको राई भयो, अनि हामीले चाहिँ भन्दै नभन्ने अनि उसले थाहा पाइदिनु पर्ने यो जस्तो देखियो नि त। यो त अलिकति हेर्दाखेरि हाम्रै अर्घेल्याइ जस्तो लाग्ने कि, किनभने हामीले हाम्रो नक्सा यो भनेर देखाउन किन नसकेको होइन, त्यसको फाइदा इन्डियाले उठायो। उसले लिपुलेक मेरो भनेर चाहिँ चाइनालाई भनेपछि र नेपालले पनि दाबीका निमित्त यसलाई फलोअप गर्ने काम केही पनि नगरेपछि उसले त के भने व्यापारिक हिसाबले ठिक छ त अब चाहिँ नेपाल बोल्दैन भने अब भनेर उसले इन्डियासँग सहमति कायम गर्यो। तर हाम्रो माग, हाम्रो गुनासो चाहिँ के हो भने चिनिया पक्षले पनि कमसेकम नेपालले नक्सा निकालेको कुरा नेपालको चाहिँ नेपालमा उसको दूतावास छ, नेपालको नक्सा निस्किएको कुरा अङ्ग्रेजी माध्यमका पत्र पत्रिकामा पनि छापिएको छ होइन, अनि त्यो चाहिँ यस्तो भएको छ नेपालमा भनेर चाहिँ भन्नुपर्ने। तर के भने हामीले नदिनु चाहिँ हाम्रो कमजोरी हो। हामीले त अन्तर्राष्ट्रिय जगतलाई कसैलाई पनि दिएनौँ। इभन
तर सर यति बेला यहाँको कुरा काटौँ, यहाँको कुरा फेरि जोडौँला। जस्तो एमाले त अब कार्यकर्ताहरूलाई र एमालेका कुनै पनि व्यक्तिहरूलाई क्वेसन गर्यो भने केपी शर्मा ओलीले गरेको एउटा दुईवटा काम के छ भनेर सोधिहाल्यो भने पनि उहाँहरूले नेपालको चुच्चे नक्सा उहाँहरूले निर्धारण गर्नुभयो, बनाउनु भयो। नेपालको त्यो जुन चुच्चे नक्सा लिम्पियाधुरा लिपुलेकको जग्गा नेपालको हो भनेर बोल्नुभयो भनेर सधैँ एजेन्डा नै बनाएर बोलिरहेको थिए। तर अहिलेको यो अवस्थामा चाहिँ कैलाश मानसरोवरमा जानको लागि भारत र चिनले जुन प्रकारको सम्झौता गर्यो नेपाललाई नसोधी, यति बेला केपी शर्मा ओली बोल्न नसक्दाखेरि यसलाई कसरी हेर्ने? उनीहरूले त एजेन्डै बनाएको थिए केपी शर्मा ओलीले यो काम गर्यो, आहा ठुलो काम गर्यो भनेर, तर अहिले आएर त हेर्नुहोस् त बोल्न सकिरहेको छैनन्।
यसमा तपाईँकै कुराको चाहिँ समर्थन गर्दै म के जोड्न चाहन्छु भने जब 2019 को नोभेम्बर 2 मा इन्डियाले उसको पोलिटिकल म्यापमा पहिलोपल्ट, त्योभन्दा पहिले उसले पनि राखेको थिएन उसको पोलिटिकल म्यापमा, 2019 को नोभेम्बर 2 मा उनीहरूले निकालेको चाहिँ जुन राजनीतिक नक्सा हो त्यसमा चाहिँ पहिलोपटक केन्द्रीय स्तरमा चाहिँ, राज्य स्तरमा त मैले पहिले पनि भनिसकेँ 2002 मै हाम्रो लिपुलेक लिम्पियाधुरालाई चाहिँ उत्तराखण्डले राखिसकेको रहेछ होइन राज्य स्तरमा चाहिँ। तर चाहिँ केन्द्रीय स्तरको जुन नक्सा हो पोलिटिकल म्याप त्यसमा चाहिँ 2019 को नोभेम्बर 2 मा राख्यो। त्यो राखिसकेपछि अनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, दबाब भयो उहाँलाई, तुरुन्तै नक्सा निकाल्नु पऱ्यो हाम्रो पनि भन्ने भयो।
अनि उहाँले के भन्नुभयो भने नक्सा त म प्रेसमा भरे पनि छापिदिन्छु, भोलि पनि छापिदिन्छु, एक दुई घन्टाको कुरा हो, छापिहालिन्छ, नक्सा मात्रै निकालेर भएन।
नक्सा मात्रै निकालेर त भएन होला नि त।
म चाहिँ मेरो पहिलो प्रयास के हुन्छ भने उहाँले इन्डिया शब्द प्रयोग गर्नुभएको छैन, म कालापानीमा रहेको विदेशी सेना हटाउँछु भन्नुभयो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा उहाँले बोल्नुभयो। उहाँले त्यो कुरा बोलिसकेपछि त लिम्पिया के अरे कालापानी क्षेत्रबाट चाहिँ इन्डियाली सेना हट्नु भनेको चाहिँ त्यो स्वतः नेपालमा चाहिँ त्यो भूभाग एकीकृत हुनु हो, होइन? उहाँले चाहिँ अब
तर त्यहाँ त क्याम्पहरू खडा भएको छ झन् सर अहिले त।
होइन त्यही त, त्यो त पहिलेदेखि नै हो, त्यसलाई विस्तार गर्दै गइरहेछ। अनि उहाँले फेरि दुई चार दिनपछि चटक्कै छोडेर नक्सा निकाल्नुभयो। विदेशी सेना त इन्डियन सेना हो, त्यसलाई हटाउँछु भनेको मान्छे त्यसलाई हटाउने कुरालाई छाडेर अनि उहाँले नक्सा निकाल्नुभयो। इन्डियालाई पनि के भयो, समस्या पर्यो। प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले चाहिँ त्यहाँ रहेको सेना हटाउँछु भनेर बोलिसक्यो। जसरी चाहिँ उत्तरी सिमानामा रहेका इन्डियाली जुन चेकपोस्टहरू थिए पहिले, त्यसलाई चाहिँ प्रधानमन्त्रीकै लेभलमा कृतिन्द्र विष्टको पालामा हटाइएको थियो। त्यस्तै प्रधानमन्त्रीले बोलिसकेपछि अब यो अन्तर्राष्ट्रियकरण भयो भने त अप्ठ्यारो हुन्छ भनेपछि केपी ओलीलाई एउटा प्रेसर अब चाहिँ इन्डिया साइडबाट नै भन्नुपर्छ के आयो भने बरु नक्सै निकाल्दै, किनभने सेना हटाएपछि त नरहे बाँस नबजे बाँसुरी भने जस्तै सबै नेपालको भयो। तर नक्सा निकाल्दाखेरि त जमिन उनीहरूको हातमा, नक्सा हाम्रो हातमा। आखिर कुरा त के भने जमिनको, जमिन त हामीसँग छैन, नक्सा मात्रै सीमित छ।
नक्सामा मात्रै सीमित हुने भयो।
तर त्यो नक्साले के गरिदियो भनेदेखि हाम्रो हो भन्ने कुरालाई चाहिँ बल प्रदान गर्यो। हाम्रो थियो त हामीले नक्सा बनायौँ, उसले पनि बनाएको छ, हामीले पनि बनायौँ। उसले पनि 2019 को नोभेम्बर 2 मा राख्यो, हामीले पनि अलिक 5-6 महिना 7 महिना पछाडि हामीले राख्यौँ, होइन? तर नक्सामा नराख्ने हो भनेदेखि त भोलि वार्ता गर्न जाँदाखेरि चाहिँ तिम्रो नक्सामा त यो भूभाग छैन, कुन कुरा लिएर आएको भन्ने कुरा हो। तर आज म तपाईँहरू समक्ष एउटा प्रस्ताव के राख्दैछु भने चुच्चे नक्सा हामीले 72 सालमा पहिलोपल्ट राखेको हो अथवा चुच्चे नक्सा बनेको चाहिँ नेपालको इतिहासमै पहिलोपल्ट हो? होइन। तपाईँले 2015 सालको चाहिँ जनक शिक्षा सामग्री केन्द्रले निकालेको इङ्ग्लिस रिडर भन्ने एउटा किताब छ, त्यो किताबमा चाहिँ नक्सा बनाएको छ नेपालको, त्यो चुच्चे नक्सा छ। अनि त्यसमा चाहिँ जिल्लाहरू राख्नुपर्ने, त्यो म्यापभित्र कुन जिल्ला कहाँ राख्ने भन्ने किसिमको एउटा चाहिँ पाठ छ। त्यसले के देखायो भने चुच्चे नक्सा त पहिले नै थियो। अनि अब आज आकस्मिक रूपमा तपाईँहरूसँग भेट भयो, नत्र भने म एउटा चाहिँ स्टाम्प अथवा चाहिँ खाम टिकट हुन्छ नि खाममा टाँस्ने, त्यो टिकटमा चुच्चे नक्सा छ। पहिले थिएन भने त्यो कसरी आयो भनेपछि के भयो भने बिचमा नेपाल सरकारका सञ्चालकहरूले, चाहे त्यो राजा होस् चाहे त्यो पञ्चहरू हुन्, उनीहरूकै पालामा 2032 सालमा चुच्चे नक्सा हटाइयो।
त्यो भारतहरूले किन त्यसरी दाबी गर्न पुगे सर? त्यो चुचे नक्सा पहिला थियो, अहिले बिचमा भारतले कसरी दाबी गर्न पुग्यो त्यो हाम्रो भनेर चाहिँ?
होइन, हामीले छोड्यौँ नि त चुच्चे नक्सा हुँदाहुँदै। तपाईँलाई म एउटा कुरा अर्को पनि सम्झाउन चाहन्छु। पहिले 72 साल के अरे 2032 सालभन्दा अगाडि इन्डियाबाटै छापिएर आउँथ्यो हाम्रो नेपालको नक्सा, उसले पठाइन्थ्यो, त्यसमा पनि चुच्चे नक्सा छ, चुच्चो छ भने त्यो चुच्चो चाहिँ अब इन्डियाले 1962मा त्यो क्षेत्र कब्जा गर्न खोजेपछि उसले त्यो भूभागमा गिद्धे दृष्टि लगाएपछि चाहिँ उसलाई के जरुरी भयो भने नेपालको नक्साबाट चुच्चे नक्सा चुच्चो भागलाई कसरी हटाउने, त्यो दबाब दिएर नेपालको नक्सालाई थेप्चे बनाउन इन्डियाले सफलता पायो। त्यति बेला राजा वीरेन्द्र थिए, जसलाई हामी बडो राष्ट्रवादी भन्छौँ।
सर यो अब सीमा विवाद अनन्तसम्म रहिरहने हो कि अब यो के गर्दाखेरि चाहिँ यो चुच्चे नक्सा तिमीहरूकै हो भनेर भारतले भन्न सक्ने आधारहरू के छ? कसरी अगाडि बढ्यो भने सक्छ यो?
आधारको कुरा गर्दा प्रमाण जुटाउने हो। प्रमाण चाहिँ हामीलाई ब्रिटिसकालदेखि अहिलेसम्म, चाहे त्यो काली नदीको नक्सा बनाएको होस्, चाहे चाहिँ ब्रिटिसहरूले यो क्षेत्र नेपालको हो भनेर लेखेको पत्र होस्, सबै चिज हामीसँग छन्।
त्यो प्रमाण हामीले देखाउन सक्यो भने भारतले तिमीहरूको रहेछ भन्न सक्छ यो भन्ने आधार छ? भन्ला त भारतले सिधै तिमीहरूको हो भन्ला त?
होइन, त्यही भन्नुपर्छ भनेर ऊ वार्तामा नबसेको, उसँग केही पनि प्रमाण छैन, खालि हामीले कब्जा गऱ्यौँ हामी छोड्दैनौँ, त्यो किसिमको एउटा चाहिँ साँढेपन उसले देखाइराखेको छ। तर हामी के भने डरले उसँग चाहिँ यो विषय उठाइयो भने अब भोलि चुनाव हुन्छ, सहयोग नपाइएला, उसले अर्कोलाई सहयोग गरिदेला, म सत्तामा नपुगौँला, सत्तामा बसिरहेको छु भने सत्ताबाट हट्नु पर्ला भन्ने डर राखेर आफ्नो भूभागमाथिको दाबीलाई उनीहरू परित्याग गर्दै आइरहेछन्। र अहिले पछिल्लोचोटि जुन हामीले अघि भर्खरै कुरा गऱ्यौँ, इन्डियाले चाहिँ विज्ञप्तिमा चाहिँ अब त्यो लिपुलेखबाटै नाम नलिए पनि कैलाश मानसरोवर मार्ग खोल्ने जुन कुरा भयो भनेर उसले लेख्यो, उसको परराष्ट्र मन्त्रालयले विज्ञप्ति प्रकाशित गर्यो। यद्यपि चीनले चाहिँ त्यो ढङ्गको विज्ञप्ति प्रकाशित गरेको छैन र चीनले चाहिँ इन्डियाले निकालेको विज्ञप्ति गलत हो पनि भनेको छैन। त्यस कारणले हाम्रो जमिन त गुम्यो, अनि त्यो जमिन पाउनुको निमित्त 1962देखि 2000 हुँदाखेरि कति हुन्छ, 38 वर्ष हुन्छ। अहिले 25 भइसक्यो। 38 र 25ले 63 वर्ष हुन्छ। अनि 63 वर्ष एउटा मान्छेको पुरा आयु बराबर हो। हेर्नुहोस्, एउटा नेपाली चाहिँ सरकारी जागिर खायो भने त्यहाँबाट चाहिँ सेवानिवृत्त भएर चाहिँ पेन्सन खाने समय हो। अनि यति लामो समयसम्म एउटा मुद्दा जहाँको तहीँ रहन्छ। त्यति मात्रै होइन, पहिले सुरुमा जति बेला इन्डियाको चाहिँ इन्डो टिबेटन बोर्डर पुलिस त्यहाँ बसेको थियो त्यति बेला त सानो एकाइ थियो त्यहाँ। अहिले त बढाउँदै बढाउँदै सैन्य संरचना विस्तार गर्दै 6वटा साना खालका हेलिकप्टर एकैचोटि बस्ने र 2टा ठुला हेलिकप्टर बस्न सक्ने गुन्जीमा उसले चाहिँ हेलिप्याड बनायो। तर हामी चाहिँ बनाइरहेको छ। त्यसै गरी गुन्जीमा यो कुरा हामीले पहिले पनि उठाएका छौँ, चाहिँ करिब चाहिँ 2 अरब नेपाली के अरे इन्डियन पैसा भनौँ न, अब आइसी त उनीहरूको त अब आइसी भन्नै परेन, तर चाहिँ 2 अरब पैसा चाहिँ गुन्जीको विकासका निमित्त छुट्याइसकेको थियो आजभन्दा 2 वर्ष अगाडि नै। त्यो पनि समाचारमा आयो, तर नेपाल सरकार बोलेन। हाम्रो भूभागमा तैँले चाहिँ पैसा खर्च गर्ने के आधार छ? अनि आफ्नो दाबी गर्नुको निमित्त कहिल्यै नबोल्ने। स्थानीय निर्वाचन भयो, आम निर्वाचन भयो, स्थानीय निर्वाचनमा पनि त्यहाँ चाहिँ मतदाता परिचय पत्र बनाउनु पर्थ्यो, त्यहाँको मानिसलाई उमेर पुगेकालाई नागरिकता दिनु पर्थ्यो, त्यो छुट्यो। जनगणनामा पनि त्यहाँ भौतिक रूपमा जनगणना गर्नुको निमित्त इन्डियासँग नेपाल सरकारले कुनै पत्र पठाएन। त्यो हाम्रो जमिन हो, हाम्रा मान्छे त्यहाँ चाहिँ जनगणना गर्न जान्छन्, तिनको सुरक्षा गर्नु तिम्रो दायित्व हो भनेर पत्र पठाएको भए के हुन्थ्यो? त्यो पनि गरेन। अनि जनतालाई चाहिँ के भन्ने, हामी एक इन्च जमिन छोड्दैनौँ भन्ने, अनि चाहिँ 400-500 वर्ग किलोमिटर जमिन चाहिँ एकै ठाउँमा छोड्ने। सुस्तामा छोड्यो, लिम्बाधुरा कालापानी लिपुलेकमा छोड्यो, त्यस्तै प्यारासन तालको कुरा छँदैछ, मेचीपारीको जङ्गे पिलर अहिले पनि जीवित छ त्यहीँ, त्यत्र थुप्रै 100वटा भन्दा बढी ठाउँमा चाहिँ सीमा मिचिएको छ। नेपाल अहिले भर्खरै पनि कुरा आयो के गृहमन्त्री बोल्न बाध्य भए यो शुक्लाफाँटा क्षेत्रमा कञ्चनपुरको, त्यहाँ पनि इन्डियाली चाहिँ किसानहरूले नेपाली भूमिमा आएर चाहिँ खनजोत गरेर बाली लगाएको र त्यो कुरामा हामी अब चाहिँ वार्ता गर्छौँ। उनीहरूले लुट्न चाहिँ अतिक्रमण गर्न चाहिँ वार्ता गर्नु परेन, सोध्नु परेन। अनि अब उनीहरू आएर बसिसके, अब त्यसलाई हटाउन चाहिँ वार्ता गर्नु पऱ्यो। त्यो वार्ता पनि फेरि अब इन्डियाले अब भोलि भोलि पर्सि भन्छ, लम्बाइको लम्बाइ गर्छ।
होइन सर, यो भारतले नेपालप्रति आँखा लाउने प्रवृत्ति त एउटा अलिकति पुरानै हो। जस्तो कि केही समय अगाडि टुरिज्म विकास बोर्डले एउटा विज्ञप्ति जारी गर्यो, त्यो चाहिँ भारतमा पर्यटकहरू भित्राउनको लागि अब कतिपय व्यक्तिहरूलाई थाहा नहुने अब टुरिस्टहरूलाई चाहिँ सगरमाथा पनि इन्डियामा छ भनेर पनि इन्डियामा टुरिस्टहरू भित्राएको प्रेस विज्ञप्तिहरू पनि त्यो न्युजहरू पनि आयो क्या सर।
हजुर,
त्यस्तो पनि हुन्छ हेर्नुहोस् त।
होइन, त्यो त म तपाईँलाई अर्को उदाहरण दिन्छु। इन्डियामा किताब जुन हाई स्कुल लेभलको विद्यार्थीहरूलाई पढाउने जुन किताब हो, त्यसमा उनीहरूले कस्तो भ्रमपूर्ण चाहिँ पाठमा राखेको छ भने सगरमाथाको बारेमा के अरे इन्डियाको उत्तरमा माउन्ट एभरेस्ट पर्छ भन्छ। होइन नि, इन्डियाको उत्तरमा नेपाल पर्छ, नेपालको उत्तरमा माउन्ट एभरेस्ट पर्छ, त्यो हो नि रियालिटी त। तर उसले के गर्छ, नेपाललाई हटाएर इन्डियाको उत्तरमा माउन्ट एभरेस्ट पर्छ भन्छ। भनेपछि के भयो, इन्डियाकै त भयो नि त्यो
इन्डियामा सगरमाथा पर्छ भन्ने प्रकारको न्युजहरू आएको थियो एकचोटि।
भन्ने आशयको भयो त्यो कुरा, होइन। अनि अर्को पनि एउटा घटना के छ भने यो दक्षिण अफ्रिकी मुलुकहरूमा नेपाली सेना चाहिँ त्यहाँको शान्ति स्थापनामा गएको छ, त्यहाँ इन्डियाका पनि गएका छन् होला। तर त्यहाँ चाहिँ दक्षिण अफ्रिकी कतिपय मुलुकहरूमा जेनरल नलेजको जुन किताब हुन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ इन्डियाले छापेर बाँड्दो रहेछ। त्यो त्यसरी बाँडेको पुस्तिकामा चाहिँ माउन्ट एभरेस्ट चाहिँ इन्डियामा पर्छ भनेर चाहिँ लेखेको।
अनि गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर लेखेको
त्यो त इन्डियामा त अहिले पनि पढाइ हुन्छ सर, गौतम बुद्ध इन्डियामा जन्मिन्छ भन्ने त, जन्मेको हो भनेर त।
होइन। अनि यो भ्रमको खेती उसले गरिरहेको छ। अब उसको चाहिँ हेर्नुहोस्, अब ठुलो मुलुक, उसको चाहिँ अब सञ्चार जगत पनि ठुलो छ, उनीहरूको चाहिँ विभिन्न माध्यमहरू छन्, अङ्ग्रेजी माध्यममा उत्तिकै समाचार आउँछ, अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पहुँच छैन। र हामी चाहिँ के भने हाम्रो विरुद्धमा केही काम भयो भने त्यसको जवाफ दिने हाम्रो चाहिँ बानी पनि छैन। हामी चाहिँ के भने त्यो जवाफ दियो भने इन्डियाले हामीलाई चाहिँ कुदृष्टि राख्छ। जस्तो सुशील कोइरालाले चाहिँ त्यो 2019 को नोभेम्बर 2 मा हाम्रो जमिन उसले आफ्नो नक्सामा राखेपछि उनले कूटनीतिक नोट पठाए, त्यसको चाहिँ जवाफ फलोअप गर्ने काम पछिल्ला प्रधानमन्त्रीले, उनीहरूले त्यसो गरे। तुरुन्तै त्यसभन्दा पछाडि केपी शर्मा ओली प्रधानमन्त्री भए, प्रचण्ड भए, शेरबहादुर भए, तर कसैले पनि फलोअप गरेनन् त्यो जमिनको लागि।
सर अब यो
अनि मैले भन्न खोजेको कुरा त्यो कूटनीतिक नोट पठाएकै प्रतिशोधमा इन्डियाले सुशील कोइरालाको आसन्न इन्डिया भ्रमण उसले चाहिँ रोकिदियो, स्थगित गरिदियो।
सर अब यो लिपुलेक लिम्पियाधुराको यो जग्गाको यो विवादित भूभागलाई लिएर चाहिँ अब यति बेला भारतले केपी शर्मा ओलीसँग बार्गेनिङ गरेको भन्ने कुराहरू आइरहेको छ, भारतीय प्रधानमन्त्री अब मोदीले भनौँ न होइन, यो के हो यो खास?
हजुर, होइन, दुईवटा कुरा मैले सुने बाहिर चाहिँ, त्यो आधिकारिक हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसका लागि चाहिँ फेरि वेट एन्ड सी हुन्छ, हेर्नु पर्खेर हेर्नु पऱ्यो, थाहा पाइहालिन्छ। त्यो कुरा के भने एउटा चाहिँ उनीहरूको माग चुच्चे नक्सालाई विकास नगर्ने, अन्तर्राष्ट्रिय रूपमा त्यो पठाउँदै नपठाउने, उनीहरूलाई डर के भयो भने संयुक्त राष्ट्रसङ्घमा दर्ता गरिदियो भने इन्डियालाई गाह्रो, दाबी गरेको कुरा नेपालले पनि दाबी गर्यो, भोलि त्यो कुरा अन्तर्राष्ट्रिय मञ्चमा पुग्दाखेरि त सबै प्रमाण त हामीसँग छ, इन्डिया डराएको हामीसँग होइन कि हाम्रो प्रमाणसँग हो कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब इन्डियासँगको सम्बन्ध सुधार्ने हाम्रो प्रधानमन्त्रीले हो भने चुच्चे नक्सालाई अगाडि नबढाउने बिस्तारै, अनि त्यो त मिस्टेक भएछ भन्ने हिसाबले अब हेर्नु यो मन्त्रीस्तरीय निर्णय मात्रै भएको भए यो उहिल्यै सिद्धिसक्थ्यो। यो त के अरे सिङ्गो संसदले दुई तिहाई पनि होइन, पूर्ण बहुमतले पारित गरेको हो नि त त्यो कुरालाई त। अनि अर्को चाहिँ चुचे नक्सा, के अरे चुचे नक्सालाई चाहिँ 100 रुपियाँको नोटमा जुन हाम्रो नेपालको पुरानो नक्सा छ त्यो अद्यावधिक गरेको नक्सा त्यसलाई चाहिँ रिप्लेस गर्ने, त्यसको सट्टामा त्यो राख्ने भन्ने निर्णय भइवरी। अनि त्यो चाहिँ के भन्छ टेन्डर आह्वान गर्दाखेरि चिनले टेन्डर पार्यो र चिनलाई चाहिँ त्यो अब सबै प्रक्रिया पुरा गरेर उसलाई चाहिँ जिम्मा दिइयो। तर हाम्रो अपेक्षा चाहिँ के हो भने चिन यस्तो मुलुक हो जसले विश्वासै गर्न नसकिने गरी एक रातमै एक दिनमै किलोमिटरका किलोमिटर के अरे सडक चाहिँ पिच गर्छ। अनि उसको लागि 33 करोड थान चाहिँ पैसा छाप्नु, त्यो चाहिँ 100 नोटको एउटा एउटा गरेर फ्याट्ट फ्याट्ट गरेर 33 करोड पटक चाहिँ प्रिन्ट गर्ने होइन नि, त्यो त एउटा ठुलो उसमा चाहिँ एउटै उसमा चाहिँ भएर त्यो पछि कटिङ हुन्छ। त्यसले गर्दाखेरि उसलाई त मलाई जहाँसम्म लाग्छ त्यो एक हप्ता पनि लाग्दैन त्यो नोट छापिसक्नलाई।
अब चुच्चे नक्सालाई छोडेर बुच्चे नक्सा भएको नै 100 रुपियाँको नोट छापिने भन्ने।
अनि इन्डियाको चाहिँ दबाब के छ भने अहिले हामीसँग सम्बन्ध सुधार गर्न चाहने हो भने यो सुनेको कुरा है, यो अथेन्टिक कुरा होइन, तर के भने यो चाहिँ छिटै थाहा हुन्छ कि। अब आज मात्रै मैले चाहिँ राष्ट्र ब्याङ्कमा एकजना साथी मार्फत, पत्रकार मार्फत नै, म सँगै छु उहाँसँग, उहाँले त्यहाँको प्रवक्तासँग फोन गरेर सोध्नुभयो अनि कुन प्रक्रियामा गएको छ भन्दाखेरि उहाँले भन्नुभयो अझै 8-9 महिना लाग्छ त्यो छापिएर आउनलाई। अनि चिन जस्तो मुलुकलाई त्यति छाप्नु एक हप्ताको पनि लाग्दैन भने किन 8-9 महिना लाग्दैछ? त्यसकारण यो कुरा पनि शङ्काको घेरामा पर्यो होइन। तर यो कुरा चाहिँ के भने त्यो चुचे नक्सा छापिएर आएन भने प्रष्ट थाहा हुन्छ कि इन्डियाको दबाब चाहिँ नेपाल सरकारले सामना गर्न सकेन। तर त्यसका लागि चाहिँ हामीले अहिले नै केपी शर्मा ओलीलाई आरोप लगाएर चाहिँ उनमाथि चाहिँ आक्षेप लगाएर भन्न मिल्दैन, पर्खिनु पर्यो। किनभने अब नोट छाप्नेको निमित्त कति समय लाग्छ भन्ने प्राविधिक ज्ञान त हामीसँग छैन होइन। अब धेरै प्रक्रिया मिलाउनुपर्छ, टाइम लाग्छ भन्नेलाई त पुगिहाल्यो, तर के भने साँच्चै टाइम कति लाग्ने हो त्यो तपाईँ जस्ता पत्रकारले खोजीनीति गर्नु पऱ्यो क्या। एउटा नोट छाप्नलाई डिजाइन भइसकेपछि कति समय लाग्छ भन्नु त, एउटा चाहिँ 1000 पेजको किताब चाहिँ 2 रातमा छापिदिन्छ प्रेसले यहीँ नेपालमै।
अनि त्यहाँ त के भयो भने समय लम्ब्याउँदै गएको देखियो। टेन्डर आह्वान भएर चाहिँ चिनले पाइसक्यो भनेर पनि समाचार आइसक्यो। अनि त्यो समय धेरै लम्ब्याउँदाखेरि चाहिँ अनि के हो के हो, अब उता इन्डियाले त्यस्तो माग राखेको कुरा बाहिर आउनु, यता चाहिँ नोट छाप्ने समय लम्ब्याउनु, यसको बिचको चाहिँ तारतम्य के हो भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा शङ्काको घेरामा परेको चाहिँ देखिन्छ।
सर, अब अलिकति विषयान्तर गरौँ हामी।
हजुर
अब यति बेला अब विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई सरकारले 9 बुँदे स्पष्टीकरण माग्दै अब राजीनामा नै माग्ने हिसाबले कार्पोरेट मिडियाहरूमा न्युज आइरहेको छ।
हजुर,
यसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
हेर्नुहोस्, सरकार सत्ताको स्वार्थमा परेपछि सुगौली सन्धिमा गुमेको जमिन फिर्ता लिन सक्छौ भनेर चाहिँ अङ्ग्रेजहरूले राणालाई भन्दा अनि नेहरूहरूले चाहिँ तिमीहरूको पैसा इन्डियाको ब्याङ्कमा छ, त्यो पैसा रोकिदिन्छु भनेपछि त्यो आफ्नो पैसाको लोभमा जमिन नै लिएनन् भने जस्तै अब अहिले चाहिँ जुङ्गाको लडाइँ, एउटा प्रधानमन्त्री जस्तो व्यक्ति विद्युत प्राधिकरणको सिइओसँग चाहिँ त्यो चाहिँ पौठा जोरी खेले जस्तो देखिन्छ। तपाईँ ऊर्जा मन्त्री हेर्नुहोस्, त्यहीँ गएर चाहिँ अफिस खडा गरेको छ लाजमर्दो ढङ्गले। तर के भने
मैले चाहे भने 10 मिनटमा कुलमान घिसिङलाई हामीले विद्युत प्राधिकरणबाट हटाउन सक्छौँ भनेर पनि अभिव्यक्ति दिनुभयो ऊर्जा मन्त्रीले।
सक्छ। अनि यसका पछाडि तपाईँहरूलाई अथवा यो अहिले इन्टरभ्यू हेरिरहेका चाहिँ नेपाली साथी भाइ दाजुबहिनीहरूलाई के लाग्छ, यो चाहिँ के भने कुलमानमाथि प्रतिशोध साध्ने, तर नेपालमा अब फेरि अर्को पटक चाहिँ लोड सेडिङ सुरु गर्ने। किनभने हामी कहाँ अहिले चाहिँ हाम्रो नेपालमा उत्पादित बिजुलीले हामीलाई पुग्दैन, अनि इन्डियाबाट ल्याउनु परिरहेछ। अनि भोलि चाहिँ इन्डियाबाट किन ल्याउने, महँगो पैसा तिरेर लोड सेडिङ गर्ने भनेपछि के भयो, फेरि इन्भर्टरको व्यापार सुरु भयो। कसको इन्भर्टर? इन्डियाको। यसरी चाहिँ अनि कुलमानलाई अनेकौँ आरोप लगाएर
हटाउन खोजिरहेको अवस्था हो यति बेला सर।
हटाउन खोजिरहेछ। म त कुलमानलाई उज्यालोको देवता भन्छु, होइन।
सर
अब अन्धकार चाहनेहरूले अब चाहँदाखेरि उनीहरू शक्तिमा छन्, हटाउन सक्छन्। हामी त के भने हटायो भने राम्रो हुँदैन भन्ने मात्रै हो, नहटाऊ भन्ने हो, प्रतिशोध नल्याऊ भन्ने हो। मलाई लाग्छ यो माघ महिनाको अन्तिमसम्ममा हो कि फागुनसम्ममा हो, त्यति पनि छैन समय कुलमानको।
अब त 2 महिना लगभग बाँकी होला।
अब त्यति पनि नपर्खिने जुन व्यक्तिले,
होइन, 2 महिनाभित्र सरकारै ढल्छ कि भन्ने प्रकारको डर पनि कता कता प्रधानमन्त्रीको अनुहारमा देखिन थालिसके पछाडि चाहिँ यो कता कता चलखेल भयो कि जस्तो पनि देखिन्छ होइन?
होइन, यो त तपाईँले भनेको कुरामा अब मैले त्यसरी चाहिँ आकलन गरेको छैन, होइन। यहाँ त के भने अब चाहिँ बिआरआईमा सम्झौता गरेर आयो केपी शर्मा ओलीले, त्यही कारण यसलाई हटाउनुपर्छ भनेर चाहिँ उनी चाहिँ चिनमा हुँदाखेरि नै अब नेपाल सरकार बदलिन्छ भन्ने किसिमका चाहिँ यहाँ हावा चलेका थिए र त्यस्तो चाहिँ होला जस्तो मलाई लाग्दैन। तर के भने नेपालको राजनीति हो, जे पनि हुनसक्छ। अनि तर के भने कुलमानलाई हटाउनु चाहिँ एउटा चाहिँ नेपालको सिङ्गो नेपालकै हितमा छैन कि
जनता त मान्नेवाला छैन, नागरिकहरू त होइन सर?
जनताहरू सबै कुलमान घिसिङको पक्षमा छन्। हामीलाई त बिजुली चाहिन्छ, हामीले लोड सेडिङ 18 घन्टा भोगेर आएका हौँ, अनि हामी त्यही युगमा फर्किने फेरि जसले त्यो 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 युगबाट चाहिँ उज्यालोको युगमा ल्यायो, अनि त्यसलाई नसुहाउनु भनेको त के भने उस मन्त्री परिषदको अथवा चाहिँ एउटा चाहिँ ऊर्जा मन्त्रीको अथवा एकजना प्रधानमन्त्रीको चाहिँ चित्त बुझेन, कुलमान घिसिङको चाहिँ नाक मन परेन, उसको चाहिँ हँसाइ मन पैसा तिरेनन्, त्यो पैसा उठाउनुको निमित्त उसले प्रयास गर्यो, तर मन्त्री परिषदले चाहिँ त्यहाँ छोडिदिनु, लाइन जोडिदिनु भन्यो, उसले चाहिँ मानेन।
सर छैन बक्यौता।
के भने एउटा चाहिँ संस्थाको प्रमुखले आफ्नो चाहिँ नोक्सानी भइरहेको व्यक्तिबाट अनि सरकारको दबाबमा चाहिँ पैसा नलिनु भनेको त त्यो त फेरि कुलमानमाथि चाहिँ भ्रष्टाचारको आरोप लाग्ने विषय हो नि त। कारण त्यसबाट चाहिँ बच्नको निमित्त पनि र चाहिँ एउटा न्यायिक हिसाबले पनि हामीहरू चाहिँ एक महिनामा लाइन के अरे तिरेन भने लाइन काट्न आउने, अनि अरबको चाहिँ आँकडामा बिजुलीको पैसा तिर्न बाँकी हुँदाखेरि चाहिँ अनि उसले छुट पाउने, होइन। यो विभेदकारी जुन चाहिँ अभ्यास छ यसलाई पनि त अन्त्य गर्नु पर्यो नि।
त्यही त सर, यो कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभन्दा अगाडि, नियुक्त हुनुभन्दा अगाडि 26 अर्बभन्दा बढी घाटामा रहेको जुन विद्युत प्राधिकरणको कुलमान घिसिङ आइसके पछाडि 84 अर्बभन्दा बढी सञ्चित रकम नाफामा पुर्याएको यो विद्युत प्राधिकरणलाई हेर्नुहोस् त कुलमान घिसिङले अब यस्तो मान्छेलाई निकालेर विशेष गरी उहाँलाई त अहिले एउटा भ्रष्टाचार गरेको आरोप पनि लागेको छ।
हजुर।
जस्तो यो ट्रान्सफर्मर खरिदमा चाहिँ व्यापक अनियमितता भयो भनेर एउटा बहाना बनाइरहेको छ सरकारले अहिले। यसरी भ्रष्ट के भन्छ, जसरी अनियमितता भएको भए त्यत्रो घाटामा रहेको विद्युत प्राधिकरणलाई त्यत्रो हाई उचाइ नाफामा पुर्याउनु, त्यहाँभित्र भ्रष्टाचार देख्नुहुन्छ तपाईँले?
होइन, भ्रष्टाचारको कुरामा चाहिँ हामी चाहिँ के भने हामी निर्णायक कुरामा हामी जान सक्दैनौँ।
होइन, अनियमितता देख्नुहुन्छ त्यहाँ?
तर के भने
होइन, तपाईँको पनि त व्यक्तिगत विचार हुन्छ, तपाईँले देख्नु भएको छ, यो देशको स्थितिलाई निहाल्नु भएको छ, राजनीतिलाई विश्लेषण गर्नु भएको छ।
म यो विषयमा चाहिँ तपाईँलाई अलिक पछाडि फर्काउन चाहन्छु। अर्थमन्त्रीका रूपमा रामशरण महतले बजेटमै के भन्यो भने 10% चाहिँ कमिसन, लिगल कमिसन हो भने, होइन? र ट्रान्सफर्मर किन्दाखेरि त्यसको चाहिँ टोटल एमाउन्ट कति, त्यसको 10% कति, होइन? त्यो त लिगल पैसा चाहिँ यदि कुलमान घिसिङको हातमा पर्छ भने त्यो त सरकारले चाहिँ अनुमति दिएको पैसा हो। अनि अहिले उसलाई मन परेन भनेर अनि उसले चाहिँ त्यो त्यहाँ के अरे विद्युत प्राधिकरणमा चाहिँ चिया सित्तैमा खाएछ भनेर पनि कुरा उठाउने होला फेरि, होइन? यो चाहिँ यो मन नपर्ने मान्छेको सास पनि गनाउँछ, अनि मन पर्ने मान्छेको चाहिँ मुखमा छिट्टा पऱ्यो भने पनि, थुकको छिट्टा पऱ्यो भने पनि केही हुन्न भने जस्तो कुरा चाहिँ सरकारले गरिरहेको छ, होइन? उनलाई एउटा अप्रिय पात्रको रूपमा प्रस्तुत गरिरहेछ। तर उनलाई चाहिँ हटाउनु यति अप्रिय कदम हो, त्यसको चाहिँ परिणाम 2084 को चुनावमा काङ्ग्रेस एमाले देख्छन्
यो सरकारले
यो सरकारले,
के लाग्छ सर, अब कुलमान घिसिङलाई हटाउनु खोज्नुको उद्देश्य चाहिँ के हो?
होइन? उद्देश्य नै यो सरकारको चाहिँ भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने उनीहरूको जुन भित्री मानसिकता छ नि। अब भोलि इन्भर्टर किन्दा मात्रै कति पैसा खर्च हुन्छ भन्नुहोस् न आयातमा, अनि यहाँ बिक्री हुन्छ, त्यसको कमिसन कति हुन्छ, यहाँ देश भाँडमा जाओस् आफ्नो कमिसन आओस् भन्ने छ अहिले।
यो फरक पार्टीको भएकोले पनि हुनसक्छ यो। अब यो फरक पार्टीको भएकोले पनि हटाउन खोजेको हुनसक्ला, किनभने माओवादी त अहिले प्रतिपक्षी दलको अब प्रमुख प्रतिपक्षी दल नै भनौँ।
अनि के कुलमान घिसिङ चाहिँ माओवादी कार्यकर्ता हुन् भन्ने कुरा प्रमाणित भएको सत्य हो कि उनको पालामा नियुक्त भएको हुनाले उसको मान्छे भन्ने हो?
होइन, उहाँ त माओवादी धारकै हुनुहुन्छ नि।
त्यसलाई प्रमाणित गर्ने केही डकुमेन्टहरू मैले त थाहा पाएको छैन, मेरो कमजोरी पनि होला। उहाँ चाहिँ माओवादी समर्थकै हो भन्ने चाहिँ प्रमाण।
होइन, प्रचण्ड अब प्रधानमन्त्री हुँदै गर्दा नियुक्त भएर लोड सेडिङलाई हटाउनको लागि उहाँहरूको भूमिका रहेको प्रश्न भइसकेको छ।
हजुर, होइन, राम्रो काममा प्रचण्डले पनि प्रधानमन्त्रीका रूपमा धेरै राम्रो काम गरेका छन्, होइन, नराम्रो काम गरेका छन् भनेर उनलाई पनि आरोप लगाउन मिल्दैन।
भइसके पछाडि त
र उनले नियुक्त गरेको चाहिँ योग्य व्यक्तिलाई नियुक्त गरेछन् भनेर हामीले त धन्यवाद दिनुपर्छ प्रचण्डलाई पनि।
अब सर यो विषयलाई यहीँ राख्दै अलिकति अब यो संविधान संशोधनको कुरा आइरहेको छ यो दुई तिहाईको सरकारले होइन, अब काङ्ग्रेस र एमाले को यो मिलेर अहिले अब गठबन्धनले यो संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि चाहिँ माओवादीले प्रमुख प्रतिपक्षी दलले तीनवटा कुरालाई एजेन्डा बनाएर अगाडि बढिरहेको छ।
हजुर।
यदि संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो र जो चाहिँ सम्बन्धित ज्ञान भएको विज्ञ मान्छे छ त्यो मान्छे मात्रै सम्बन्धित मन्त्री हुनु पर्यो भनेर आवाज उठाइरहेको छ, एजेन्डा बनाएर अगाडि बढेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, विज्ञ मान्छे मात्रै चाहिँ मन्त्री हुनुपर्छ भन्ने कुरा राम्रो हो, त्यसमा चाहिँ विरोध गर्नुपर्ने कुरा केही पनि छैन।
कसरी
र अर्को चाहिँ पूर्ण समानुपातिक ढङ्गको चुनाव हुनुपर्यो आम निर्वाचनमा भन्ने कुरा चाहिँ यो विवादको विषय हो। किनभने प्रत्यक्ष रूपमा को मान्छे चाहिँ जनताको चाहिँ लोकप्रिय छ भन्ने कुरा चाहिँ थाहा पाइँदैन। बरु त्यसलाई बढाउन सकिन्छ, 50-50 गर्न सकिन्छ, अथवा चाहिँ समानुपातिकलाई 60मा पुर्याउन सकिन्छ, होइन? त्यो एउटा कुरा छ। तर अब अहिले चाहिँ यो सरकार बन्ने बेलामा काङ्ग्रेस र एमाले संविधान संशोधन पनि हुने भन्ने जुन एउटा बुँदा उनीहरूले निकालेका थिए, त्यसमा सबैभन्दा नमिल्ने विषय भनेको चाहिँ यो प्रत्यक्ष कार्यकारी को चुनाव, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति होस्, त्यो चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ भन्ने जुन चाहिँ एउटा धारबाट अथवा चाहिँ माओवादी धारबाट आइरहेको छ, यो चाहिँ प्रचण्डले के लागिरहेछ भने म चाहिँ प्रत्यक्ष निर्वाचन हुने हो भने म जित्छु, प्रधानमन्त्री होस् वा राष्ट्रपति भन्ने एउटा चाहिँ ठुलो आत्मविश्वास छ।
यो किन सम्भव छैन कि यो? होइन, यो त वामदेव गौतमले पनि भन्नुभएको छ सर, लगायत धेरै।
होइन, वामदेव गौतमले भने पनि त्यसलाई पनि आपत्ति मान्नु पर्दैन। तर के भने काङ्ग्रेस र एमाले यो पक्षमा हुँदैनन्, यो त एकदम निश्चित रूपमा। उनीहरूको प्रस्ताव अहिले के आइरहेछ भने
सर यो के देशको हितमा छैन सर, के लाग्छ यहाँलाई चाहिँ?
होइन उनीहरूको प्रस्ताव अहिले के आइरहेछ भने संसदबाटै प्रधानमन्त्री चुन्ने र त्यसलाई पूर्ण रूपमा 5 वर्षको अवधि दिने,
अध्यादेश ल्याएर?
होइन संविधान संशोधनमै त्यो कुरा उल्लेख गर्ने, संसदबाट प्रधानमन्त्री नियुक्त हुन्छ, प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत पाइसकेपछि ऊ 5 वर्षसम्म निर्विवाद रूपमा प्रधानमन्त्री रहन्छ भन्यो भने पनि त त्यो प्रत्यक्ष कार्यकारी बराबर भयो नि त। त्यो पक्षमा उनीहरू गएको सङ्केत देखिएको छ कि
होइन, प्रत्यक्ष रूपमा जनताले छान्नु पाउने कार्यकारी प्रमुख, जननिर्वाचित प्रमुख हुनु पर्यो भन्ने कुरालाई लिएर चाहिँ अब यो के देशको हितमा छैन यो कि के छ सर?
त्यो देशको हितमा नहुन पनि सक्छ। हेर्नुहोस्, त्यो के हुन्छ भने कहिलेकाहीँ यस्तो हुइम आउँछ कि एउटा योग्य व्यक्ति चाहिँ जमानत जफत हुने, अनि एउटा चाहिँ हल्लाखोर हल्का फुल्का कुरा गर्ने, जनतालाई चाहिँ मनपर्ने कुराहरू गरिदिने। अब मोटरसाइकल 50,000मा पाइन्छ भनेर त्यो 50,000को मोटरसाइकलसँग देश साट्ने नेता पनि त यहाँ देखिए नि। इन्डियामा मिलाइदिउँ, गाडी पनि सस्तो पाइन्छ, मोटरसाइकल झन् सस्तो पाइन्छ, दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै, नेपाल किन चाहियो भन्ने मान्छेलाई नेता मान्ने मुलुक होइन, जनता होइन नि यहाँ। त्यो मान्छेको पछाडि जनता कति छन् हेर्नु त अहिले। भनेपछि भोलि प्रत्यक्ष निर्वाचित चाहिँ के अरे कार्यकारी राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री हुने हो भने त्यस्ता व्यक्तिले नजित्लान् भन्ने त कुनै ग्यारेन्टी छैन,
त्यस्तो मान्छेलाई कतै जनताले जिताहाल्यो भने त देश त खाडलमा पर्ने स्थिति पनि देखियो।
खाडलमा जाने भयो। हजुर, अनि संसदबाट चाहिँ प्रधानमन्त्री नियुक्त गर्दाखेरि त संसदले पहिलो कुरा त त्यो संसदलाई विश्वासमा लिनु पर्यो त्यो व्यक्तिले, अनि त्यसले फेरि प्रधानमन्त्री भइसकेपछि विश्वासको मत यदि कुनै पार्टी चाहिँ अब एब्सोल्युट मेजोरिटीमा रहेछ भने त त्यही पार्टीले अब प्रधानमन्त्री नियुक्त गर्छ, दिन्छ, अनि त्यसैले विश्वासको मत दिन्छ, समस्या भएन। तर हङ पार्लियामेन्ट भयो, तर प्रधानमन्त्री चाहिँ भयो भने त्यो 30 दिनभित्रमा चाहिँ विश्वास नलागेर हुँदैन भन्न पनि सक्छ फेरि, होइन। अनि विश्वासको मत दिइसकेपछि उसलाई 5 वर्ष काम गर्न दिने भन्यो भने त्यो नेताहरूको हृदयको कुरा हो कि उनीहरूलाई चाहिँ ओहो यो अल्पमतमा एकछिनलाई मानिलिउँ कि सबभन्दा ठुलो लार्जेस्ट पार्टीको मान्छे चाहिँ प्रधानमन्त्री हुने भयो, अनि सेकेन्ड लार्जेस्ट पार्टीले के गर्छ भने यसलाई छिर्के लगाएर चाहिँ म हुन पाए हुन्थ्यो भन्ने उसको जब मनमा रहिरहन्छ नि, उसले त्यो 5 वर्षलाई मान्दै मान्दैन कि, होइन। त्यस कारण नेपाललाई चाहिँ कस्तो किसिमको एउटा चाहिँ व्यवस्था आवश्यक छ भनेर छान्ने त संसदले नै हो नि।
होइन, यो संविधान संशोधन
त्यो भोलि संविधान संशोधन पनि संसदले गर्ने हो नि।
होइन, केपी शर्मा ओलीले त उहाँले दिनुभएको अभिव्यक्ति त अब अध्यादेश ल्याएर दुईटा पार्टी मात्रै रहने, अब नयाँ पार्टीहरूलाई के भन्ने त्यसलाई निर्वाचन आयोगमा दर्ता हुन पनि नदिने भन्ने प्रकारले पनि यो संविधान संशोधन गर्ने भनेर अगाडि बढिरहेको देखिन्छ त सर प्रष्टै।
एकदम तपाईँले संविधान हेर्नुभयो भने 5जना मान्छे भेला हुन पाउँदैनन् संविधान अनुसार। उनीहरू चाहिँ लाखौँ भेला भएर आगजनी गरेर सडक भत्काएर रेलिङ भत्काएर मान्छेको घरबार चाहिँ विहीन बनाएर अनि उनीहरू चाहिँ क्रान्ति गरेको नाममा चाहिँ सत्तामा आए। अब अहिले सत्तामा आइसकेपछि सडकमा झन्डा लिएर कोही उठ्यो भने ओहो भनेर उसँग डराउने, यसलाई कसरी रोक्न सकिन्छ भनेर रोक्ने। जस्तो अहिले भन्नुहोस् न, अहिले चाहिँ रवि लामिछानेको चाहिँ सहकारीको रकम अपचलनमा उनीलाई चाहिँ कारवाही भएर उनी अब भनौँ न चाहिँ जेल जाने कि नजाने भन्ने एउटा अन्तिम निर्णायक उसमा चाहिँ उनी बसिरहेका छन्, होइन।
थुन्सेको
अनि तर बाहिर के छ भने यो चाहिँ गिरिबन्धु टी स्टेटमा भएको धाँधली र चाहिँ यो भुटानी शरणार्थी काण्डमा चाहिँ आरजु देउवा र गिरिबन्धुमा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पर्ने सम्भावना भएकोले त्यसबाट बच्नको निमित्त सरकार चाहिँ ढाले र यिनीहरू दुईवटा पार्टीले बनाए भन्ने अर्को भाष्य निर्माण भएको छ नि बाहिर। अनि त्यसले गर्दाखेरि अनि अब यी दुईवटा दलले चाहिँ तपाईँले भने जस्तै अब चाहिँ एउटा कम्युनिस्ट पार्टी एउटा कङ्ग्रेस पार्टी, जति पनि कम्युनिस्ट पार्टी छन् एमालेमा आउनुपर्ने, जति पनि डेमोक्रेट छन् कङ्ग्रेस पार्टीमा आउनुपर्ने भन्न पनि सक्छन्। यिनीहरू के गर्दैनन् होला भन्न चाहिँ सकिँदैन।
सर अब हामी अन्तिममा हुनेछौँ। अब अन्तिममा यहाँलाई तपाईँले एक शब्दमा मात्रै उत्तर दिनुहोला।
हजुर,
अब अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली कस्तो प्रकारको नेता हो तपाईँको नजरमा?
मेरो नजरमा तुलनात्मक रूपमा राष्ट्रवादी नेता।
राष्ट्रवादी नेता।
उनले चुचे नक्सा निकाले, उनले 100 रुपियाँको नोटमा चाहिँ के अरे यो अध्यावधिक नक्सा निकाल्छु भनेर चाहिँ अब त्यो टेन्डरमा पनि त्यो समस्या समाधान भइसकेको छ। अब कहिले आउँछ भनेर भन्ने कुरा मात्रै हाम्रो प्रतीक्षाको विषय छ। र उनले चिनसँग पारवहन बिन्दु पनि खोले, पारवहन सम्झौता पनि गरे। अब इन्डियाबाट मात्रै होइन, हामीले चाइनाबाट पनि सामान ल्याउन सक्छौँ। इन्डियाले चाहिँ नाकाबन्दी गर्यो भने हाम्रो विकल्प हाम्रो चाहिँ यो के भन्ने कानुनी रूपमै हामी चाहिँ चिनिया मार्ग प्रयोग गरेर हामी सामान ल्याएर आफ्नो व्यवसाय व्यवहार चलाउन सक्छौँ। अनि यो कुराले चाहिँ अब तुलनात्मक रूपमा, किनभने यी दुइटै कुरा र अहिले पछिल्लोचोटि उनले चाहिँ बिआरआईसँग सम्झौता पनि गरे, यो समेत चाहिँ यो देशको हितमा छ। त्यस कारण उनी राष्ट्रवादी नेता हुन्। तर के भने उनी पनि परीक्षणकालमा छन्।
शेरबहादुर देउबा।
त्यो परीक्षणकाल भनेको यो नक्सालाई उनी अन्तर्राष्ट्रियकरण गर्छन् गर्दैनन्, सबै द्वैत सम्बन्ध भएका मुलुकमा चुचे नक्सा पठाउँछन् कि पठाउँदैनन्, त्यस पछाडि 100को नोट छिटो छाप्नलाई चाहिँ ताकिदा गरेर नेपालीको हात हातमा 100को नोट पुर्याउँछन् कि पुर्याउँदैनन्, यो चाहिँ उनको परीक्षाको घडी हो।
शेरबहादुर देउबा चाहिँ कस्तो प्रकारको नेता तपाईँको विचारमा?
उहाँ बोल्नुहुन्न। अनि अब king can do no wrong भन्ने छ सिद्धान्त छ एउटा, राजाले गल्ती गर्दैन, कामै गर्दैन, गल्ती पनि गर्दैन भने जस्तै उनी चाहिँ विवादमा देख्नुहुन्छ त तपाईँ, कत्रा कत्रा काण्ड हुन्छन्, कस्तो कस्तो कुरा आउँछ, उनलाई आरोप लगाउँछन्, तर उनी कहिले पनि त्यो विषयमा पत्रकारलाई बोलाएर भनेको हुँदैन। उनी चाहिँ मौनम सम्मति लक्षणम भनेको मौन रह्यो भने समर्थन गरेको भन्ने अर्थमै चुपो लागिरहेछन्। अनि नबोलेपछि बोलीबाट हुने गल्ती पनि हुँदैन।
अब प्रचण्ड चाहिँ कस्तो प्रकारको नेता हो यहाँको विचारमा?
उहाँ चाहिँ काम गर्नुपर्छ, काम देखाउनुपर्छ भन्ने व्यक्ति हो, काम गर्न चाहने व्यक्ति हो। तर के भने उहाँ अनाधिकार कुरा पनि गर्नुहुन्छ कि। त्यो कुरा के भने उहाँले काङ्ग्रेस र एमालेलाई ठुलो दोष लगाउनु भएको छ, मलाई चाहिँ सत्ताबाट हटायो भनेर। तर उहाँले कहिले पनि के देख्नु भएन भने म 32 सिटको मान्छे प्रधानमन्त्री भएँ यिनीहरूकै कारणले भन्ने कहिले बोल्नु भएको छ? कहिले उहाँले धन्यवाद, उनलाई त एमाले र काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ प्रचण्डले। तर काम गर्ने कुरामा चाहिँ तिनवटा प्रधानमन्त्रीको तुलना गऱ्यो भने नम्बर 1मा म प्रचण्डलाई नै राख्छु।
अब चौथो पार्टीको सभापति रवि लामिछाने अन्तिममा।
उहाँको बारेमा त म केही बोल्न चाहन्न, किनभने उहाँ अब अदालतको कठघरामा पनि हुनुहुन्छ। अदालतले निर्णय गर्नुभन्दा पहिले नै अब हामीले बोल्दा अदालतलाई प्रभाव पर्छ भन्ने त नभनौँ, तैपनि के भने जुन कुरा अदालतलाई बोल्नुपर्छ त्यो म बोल्न चाहन्न।
हस्, यहाँलाई धन्यवाद छ समयको लागि।
हस्।
एक सेकेन्ड।